सुरुवातीमै अध्यक्षज्यूले भन्नुभयो, हाम्रो 3 दिनको प्रयासमा हामी यो कार्यक्रम आयोजना गर्न सफल भएका छौँ। यति छोटो प्रयासमा यति राम्रो, यति भव्य, यति सभ्य सबै टोल बस्तीहरूको उपस्थिति हुने गरिकन यो कार्यक्रम आयोजना गर्न सफल हुनुभएको छ। यसले देखाइरहेको छ भोलिका दिनहरूमा यो घोडाघोडी नगरपालिका वार्ड नम्बर 4 मा विशेष गरी सुदूरपश्चिमका पहाडी क्षेत्रहरू, कर्णाली प्रदेशका पहाडी क्षेत्रहरूबाट बसाइसराई गर्दै यहाँ बसाइसराई गरेर आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकताको मालामा, एकताको सूत्रमा अगाडि बढाउँदै सामाजिक एकता सद्भाव कायम गर्दै हाम्रा धार्मिक कला संस्कृतिहरूको जगेर्ना गर्दै अगाडि बढ्न सफल हुनुहुनेछ भन्ने कुराको दृष्टान्तका रूपमा मैले यो आजको यो कार्यक्रमलाई बुझेको छु। तसर्थ भोलिका दिनहरूमा ती कार्यक्रमहरूलाई अगाडि बढाउनका लागि स्थानीय सरकारका तर्फबाट गर्नुपर्ने प्रयास र प्रयत्नका लागि निरन्तर रूपमा स्थानीय सरकार तयार रहनेछ, तत्पर रहनेछ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। सरकार तयार रहनेछ, सरकार तयार रहनेछ, सरकारको अग्रसरता रहनेछ, सरकारको पहलकदमी रहनेछ भनिरहँदा त्यो सँगसँगै त्यो क्षेत्रसँग जोडिएका हरेक नागरिकहरू पनि दायित्व र कर्तव्य हुन्छ। हरेक नागरिकले पनि प्रयास र प्रयत्न गर्नुभयो भने त्यो प्रयास र प्रयत्नलाई सहजीकरण गरिदिने काम सरकारको हो। आज सायद आयोजक साथीहरूले यो प्रयास र यो प्रयत्न नगर्नुभएको भए, यहाँहरूको सक्रिय उपस्थिति यो कार्यक्रममा नभएको भए यो कार्यक्रम भोलिका दिनहरूमा अन्धकारमा हुन्थ्यो, अन्यलतामा हुन्थ्यो, हुन्छ कि हुँदैन भन्ने कुराको अन्यलता सिर्जना हुन्थ्यो, भरम सिर्जना हुन्थ्यो। तसर्थ सरकारको प्रयास सँगसँगै हरेक नागरिकहरूको पनि इमान्दारी प्रयास रहनुपर्दछ। सरकार र नागरिकले इमान्दारीपूर्वक प्रयास गऱ्यौँ भने हाम्रा गुम्दै गइरहेका कला संस्कृतिहरूलाई जगेर्ना गर्दै हामी अगाडि बढ्न सक्छौँ। हाम्रो पहिचान भनेको हाम्रो कला संस्कृति हो, हाम्रो पहिचान भनेको हाम्रो मौलिकता हो, हाम्रो पहिचान भनेको हाम्रो भाषा हो, हाम्रो पहिचान भनेको हाम्रो रहन सहन हो। आज हाम्रा पहिचानहरू दिन प्रतिदिन गुम्दै गइरहेका छन्। तसर्थ त्यसको जगेर्ना गर्नुपर्ने दायित्व पनि हामी सबैको हो। त्यसमा यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। कुनै संस्कार संस्कृतिहरू कुनै क्षेत्र विशेष, भूगोल विशेषका हुँदैनन्। हिजोका दिनहरूमा हामी खास गरी सामाजिक सञ्जालसँग जोडिएका थिएनौँ, सूचना प्रविधिसँग जोडिएका थिएनौँ, सडक सञ्जालसँग जोडिएका थिएनौँ। तसर्थ हिजोका दिनहरूमा कुनै चाड, कुनै पर्व विशेष, कुनै समुदाय विशेषको भनेर भन्ने गरिन्थ्यो, कुनै जिल्ला विशेषको भन्ने गरिन्थ्यो। तर हामी यो प्रविधिको विकास सँगसँगै, सडक सञ्जालको विकास सँगसँगै, हवाई यातायातको विकास सँगसँगै आज हाम्रा हिजो राति मात्रै पनि म सामाजिक सञ्जाल हेर्दै थिएँ। सुदूरपश्चिममा गौरा पर्वको रौनक त छँदैछ छँदैछ, हरेक टोल बस्तीमा गौरा पर्वको रौनक त छँदैछ छँदैछ। कर्णाली प्रदेशमा पनि गौरा पर्वका अवसरमा धेरै गाउँ बस्तीहरूमा विशेष कार्यक्रमहरू आयोजिएका छन्। हिजो आज त खास गरी सुदूरपश्चिमका नाम चलेका कलाकार साथीहरू जो हुनुहुन्छ उहाँहरू आफ्नोमा कोही पनि हुनुहुन्न। अहिले धेरै जसो कलाकार साथीहरू अमेरिकातिर हाँकिनु भएको छ, धेरै जसो कलाकारहरू युरोपका विभिन्न कन्ट्रीतिर जानुभएको छ, खाडी मुलुकमा धेरै कलाकारहरू जानुभएको छ, भारतका विभिन्न राज्यहरूमा सुदूरपश्चिमका कलाकारहरू जानुभएको छ। त्यो विशेष गौरा विशेष कार्यक्रमका लागि उहाँहरू जानुभएको छ। तसर्थ अब गौरा विशेष त्यो सुदूरपश्चिमको मात्रै होइन, सुदूरपश्चिमका कुनै समुदाय विशेषको मात्रै होइन, जिल्ला विशेषको मात्रै होइन, त्यो अन्तर्राष्ट्रिय व्यापी भइसकेको छ। तसर्थ यसको जगेर्ना गर्नका लागि पनि हामी सबैले सामूहिक रूपमा प्रयास र प्रयत्न गऱ्यौँ भने त्यो सम्भव छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। घोडाघोडी नगरपालिका खास गरी हाम्रो मुलुक बहुजातीय छ, हाम्रो मुलुक बहुभाषिक छ, हाम्रो मुलुक बहुधार्मिक छ, हाम्रो मुलुक भूगोल र सम्पत्तिको संरक्षण गर्नका लागि, जगेर्ना गर्नका लागि सरकार तयार छ।
हाम्रो यहाँ अब गौराको लागि छलिया डान्स सहितको बाजा आइराखेको छ।
तसर्थ घोडाघोडी नगरपालिका अहिले पनि यहाँहरूले हेरिरहनु भएको छ।
यसमा सम्पूर्ण बाजा सहितको टिमहरू तलबाट आइरहेको छ भने माथि मेयर साहबले उद्घाटन गरिरहनु भएको छ।
हामी महिला दिदीबहिनीहरूको गीत विशेष कार्यक्रमलाई पनि नगरपालिकाको आयोजनामा गर्ने गरेका छौँ। थारू समुदायको खास गरी पुरही पर्व नवाङ्गेसीलाई पनि हामी नगरपालिकाको सहयोगमा गर्ने गरेका छौँ।
लगभग हामी अब कार्यक्रमको लगभग नजिक पुगिसकेका छौँ। अब सबैजनाहरू हेर्नलाई आइदिनु होला भन्ने आशा
त्यसै गरी गौरा पर्वलाई पनि खास गरी सुपरमा नगरपालिका स्तरीय जुन गौरा पर्व आयोजना हुने गरेको छ त्यसलाई पनि नगरपालिकाको सहयोगमा हामीले सञ्चालन गर्ने गरेका छौँ, अगाडि बढाउने गरेका छौँ। गत वर्ष खास गरी सेवा पर्वलाई पनि पालिका स्तरमा अगाडि बढाउनका लागि साथीहरूले पहिलेदेखि प्रयास र प्रयत्न गर्नुभएको थियो। त्यो प्रयास र प्रयत्नमा पनि नगरपालिकाको स्थानीय सरकारको साथ रहेको छ, सहयोग रहेको छ र आगामी दिनमा पनि यस्ता हरेक कार्यक्रमहरूमा यहाँको सक्रियताका साथ उपस्थिति रह्यो भने ती सबै कार्यक्रमहरूमा स्थानीय सरकारको सहयोग रहनेछ, साथ रहनेछ भन्ने कुराको अनुरोध र जानकारी गर्दै गराउँदै यो गौरा पर्वको शुभ अवसरमा सम्पूर्ण घोडाघोडी नगरवासी, घोडाघोडी नगरपालिका वार्ड नम्बर 4 का विभिन्न टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अनुरोध गर्दछौँ। एकचोटि छलिया छलिया नृत्य। छलिया एकदम भव्य र सभ्यताका साथ छलिया खेलिदिन हुन हार्दिक अनुरोध गर्दछु। एकदम अलिअलि बाहिर बाहिर अलि खेल्नेको सङ्ख्या धेरै भए आउँदैन, अलिअलि बाहिर बाहिर उभिएर खेलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो एकदम भव्य र सभ्यता साथ हाम्रो पहिचानलाई
रमाइलो लाग्यो घमाइलो हुन्छ रमाइलो घुटघुट बाटुली प्यारी लागली बिराम देशमा
पूर्वपट्टि घाम लागेको, घाम लाग्यो घमाइलो दिल, घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, महिला पुरुष सालो खेला मेरा भयो हुनेछ रमाइलो। छलिया खेला महिला पुरुष घाम कि घामा घाम, घाम घाम। घाम दिला झुल्की पर्यो घाम, झुल्की पर्यो घाम, हरि गएको रन खाना महावीर नाम। ओ तेरो दोपट्टा उडी गयो उडेको हावामा, मेरी परेर निगे सुवा दिले सुवामा।
त्यो पनि समात्न ल, दुइटा एउटा यस्तरी समात्न।
कसरी
मोबाइल मलाई दिएपछि
चालु त गर्नु जाऊ।
नहल्ला है।
उठा त
भन्दा।
मलाई एकीपट्टि साला घिसी पुग्या लौडे। मलाई
आउने खेल्न।
खराब आयो बिचमा इन थप्ला हटा क्या।
जेडे पाना जेडे पाना असार पाना असार।
गीत मात्रै भन्ने।
मेरो मोबाइल कहाँ गयो?
यो महिला दिदीबहिनीले कस्तो खेल लगाएका छन्, पुरुषहरू खालीका।
खेलै।
।
जो बाबु त।
जिल्ला
म बोले हाउरी किन यार, अहिले म हान्ने हो बोला हात
पाटन जिल्ला छाडी गइल मधेसमा।
पार्वती देउपा, समिति देउपा, नन्दा देउपा लगायतका देउडा गायक हाम्रो सम्पर्कमा आइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। पार्वती देउपा, समिति देउपा, नन्दा देउपा भित्र स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
पार्वती देउपा, समती देउपा, नन्दा देउपा भित्र स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। छिटोभन्दा छिटो सम्पर्कमा आउनु न। पार्वती देउपा, सरमती समती देउपा, नन्दा देउपा छिटोभन्दा छिटो सम्पर्कमा।
रामैले हेरेका पाना ठिकै छ।
गाईहरूलाई पनि उठेको लाग्छ गाउनु।
पाइलो मिलाएर पाइलो मिलाएर। थोडा पछाडि पछाडि हो, पछाडि पछाडि आऊ, पाइलो पछाडि गर, पछाडि हो, पछाडि हो, पछाडि पछाडि गर।
पछाडि आऊ, पछाडि पाइलो हान।
पाइलो पछाडि गर, पछाडि हो, पछाडि हो, पछाडि पछाडि गर।
हुने बेला त म बच्चाकै पढी दियो होला नि भित्र जाने
सब बाहिर सब बाहिर जा, बाहिर।
कसैको भर छैन,
हाम्रो यस सुदूरपश्चिम सांस्कृतिक एकता समाजका।